झ्याप्पै।
यो मकैको पिठो अनि यो उसिनेको आलु अनि अलिकति भात पनि मिसाएको छु, चामलको भात चाहिँ चारोको रूपमा। यो चाहिँ कस्तो खालको माछालाई हुन्छ भन्दाखेरि अब माछा तिन किसिमको हुन्छ। माछाको किसिम एउटा हुन्छ मांसाहारी, एउटा हुन्छ शाकाहारी, एउटा हुन्छ सर्वाहारी। मांसाहारी भन्ने माछाले चाहिँ मासु मात्रै खान्छ, शाकाहारी भन्ने माछाले मासु खाँदैन, अनि सर्वाहारी भन्ने माछाले चाहिँ मासु पनि खान्छ अनि अरू अरू पनि खान्छ। यो चारो चाहिँ कुन माछालाई ठिक हुन्छ भन्दा मांसाहारी माछालाई चाहिँ हुँदै हुँदैन यो। त्यसबाहेक शाकाहारी र सर्वाहारी माछा दुई किसिमको माछालाई पक्रिन एकदमै इफेक्टिभ हुन्छ।
मैले झ्याप्पै तानेको माछा। माछा।